दर्शकबिन, नेपालमा थुप्रै सामुदायिक वनहरू छन्। सामुदायिक बचाउनु सबैको दायित्व हो, तर पनि नेपालमा समितिले मात्रै बचाउनु पर्ने एउटा देखिएको छ। उपभोक्ताहरूले युज गरिरहेका छन्, प्रयोग गरिरहेका छन्, तर उपभोक्ताहरूले त्यति साथ दिएको भेटिँदैन। आज हामी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 6 जगतपुरमा रहेको जम्नेहाटा सामुदायिक वन उपभोक्ता समूहमा पुगेका छौँ र यो समूहमा उपभोक्ताहरूले कतिको साथ दिइरहेका छन् र नेपालमा सामुदायिक वन एउटा कमाई खाने भाँडोको रूपमा मात्रै प्रयोग भइरहेको छ, त्यसैले उपभोक्ताहरूले साथ दिँदैनन् भन्ने पनि आएको छ। हामीसँग सामुदायिक वनका अध्यक्ष टेटराम डगोरा हामीसँग प्रत्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँ सामुदायिक वनको अध्यक्ष पनि हुनुहुन्छ। सामुदायिक वन बचाउनको लागि सबैको उत्तिकै दायित्व हुन्छ, सरकारी निकायको पनि, त्यसै गरी उपभोक्ताहरूको र समितिको। तपाईँहरूको वनलाई बचाउनको लागि सबै निकायबाट साथ पाउनु भएको छ?
पाएको छौँ, अहिलेसम्म त पाएकै छौँ। हामीहरूको भनौँ गाउँको उपभोक्ताहरू र सदस्यहरू हामीहरूको भनौँ सचिव, कोषाध्यक्ष, सहसचिव हामीहरूले सबैजना लागेर बचाइराखेका छौँ, गरिराखेका छौँ। हामीहरूले काम अहिलेसम्म त राम्रै राम्रै चलिराखेको छ। तर अलिकता हामीहरूको के छ भनेपछि अतिक्रमण त्यसलाई रोक्न सकेको छैनौँ।
अब तपाईँहरूको यो सामुदायिक वन घोडाघोडीमा पर्ने, तपाईँहरू बर्दगोरियाको मान्छे हो।
हो,
अब यो सामुदायिक वनलाई बचाउनु पर्ने तपाईँहरूले होइन, उतापट्टि अतिक्रमण गर्नुपर्ने घोडाघोडीको मान्छेले, उनीहरूले के भन्छन् भने हाम्रो जमिन हो नि, हामी त अतिक्रमण गर्न पाउँछौँ भन्ने पनि छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
यस्तो अब हामीहरूको कुरा होइन। हामीहरूले पहिल्यैदेखि यसलाई हामी भनौँ उपभोग गरेर आएकै छौँ। अनि अरू अरू ठाउँमा पनि सामुदायिक बनाएकै छन्। हामी पनि त्यसैमा खाउँ भनेर हामीलाई पनि पहिल्यैदेखि अब उपभोग गरेको हामीहरूसँग प्रमाण पनि छ।
वन चाहिँ बचाइराख्नु भएको छ।
वन पनि बचाइराखेका छौँ। अनि हामीहरूलाई यो जङ्गल जसरी पनि पाउनै पर्ने हो हामीहरूको यो समुदाय वन।
अहिले तपाईँहरूको सामुदायिक वन अतिक्रमण भयो भन्नुभएको छ, कति जति जमिन सामुदायिक वनको अतिक्रमण भयो?
हामीहरूको लमसम अब पहिला त हामीहरूको 80.9 थियो, अब बिचमा फेरि रोड काटिएको छ अनि यतातिर मिच्दै छन् हामीहरूको जङ्गल पनि। अब त्यसमा अब के गर्ने हो, अब त्यसलाई पनि हामीहरूले के भन्छन् हजुरको सब डिभिजन त्यहाँ पनि भन्छौँ, तिनीहरूले पनि भन्छन् कि तिनलाई छोप्नुहोस्, अनि हामीहरूले सहयोग पनि गर्छौँ। अनि त्यहाँबाट पनि हामीहरूले आशा लिइराखेका हुन्छौँ।
साथ पाउनु भएको छ कि छैन अहिलेसम्म सरकारी कर्मचारी
हुन त दिएकै छन्, साथ त दिएकै छन्, पाउनु भएको छ हामीहरूले।
पाउनु भएको छ? अब तपाईँहरूले वन बचाउनु पर्ने होइन, एउटा वन बचाएपछि विभिन्न त्यहाँबाट उपयोग सामानहरू पाइन्छ, अक्सिजनहरू पाइन्छ होइन। तपाईँहरूले वन बचाउँदाखेरिमा के के पाउनु भएको छ?
अब हामीहरूले त्यसमा अब सेवा सुविधा लिइराखेका छौँ होइन। अब वर्ष वर्षमा हामीहरूले एक एक पटक दाउरा पाइराखेका छौँ। अनि कहिलेकाहीँ झिझामिझा पनि हामीहरूले ल्याउँछौँ, त्यहीबाट हामीहरूलाई सेवा सुविधा छ।
अब वार्षिक रूपमा बर्खा लाग्यो भने धेरै ठाउँमा चाहिँ सामुदायिक वनहरूमा बोट बिरुवा रोप्ने कामहरू पनि सुरु हुन्छ। तपाईँहरूले बोट बिरुवा रोप्नु भएको छ कि छैन अहिलेसम्म?
गरिराखेका छौँ सर हामीहरूले। अब मेरो कार्यकालमा दुईचोटि, अब 2 वर्ष भयो म दुईचोटि हामीहरूले वृक्षारोपण गरिराखेका छौँ अनि गर्दै आउँदैछौँ।
कति हुनुहुन्छ तपाईँको सामुदायिक वनमा उपभोक्ताहरू?
हामीहरूले अहिले 200 मान्य उपभोक्ताहरू हामीहरू छौँ, 200 छौँ।
200 छन्। 200 उपभोक्ता तपाईँको सामुदायिक वनमा हुनुहुन्छ। उहाँहरूबाट वनलाई बचाउनुपर्छ भनेर चाहिँ वन समुदायमा जाने, त्यहाँ चाहिँ कसै बाहिर मान्छे आयो भने त्यहाँ काट्न लागेको छ भने नकाट्नुहोस् भन्ने त्यस्तो खालको भेटाउनु भएको छ? तपाईँका उपभोक्ताले कतिको साथ पाउनुभयो उपभोक्ताबाट?
गर्छन् सर, गर्छन् तिनीहरू, भन्छन्। तर तिनीहरूले पनि अब त्यो स्याउला घाँस र दाउरा गर्न आउँछन् बाहिरबाट, त्यसमा पनि हामीहरूले समितिको मान्छे र गाउँको उपभोक्ताहरू पनि भन्छन् कि नकाट, यो जङ्गल हामीहरूको सबैको हो, एउटाको होइन कि यो भनौँ अब यो हामीहरूको समुदाय हो भनेर पनि उता नठाने पनि हुन्छ, सबैको यो दायित्व हो। तर तिनीहरूले पनि कहिले केही मान्छन्, कहिले केही मान्दैनन्।
त्यस्तो छ।
हजुर
अब यो सामुदायिक वन भनेको एउटा कमाइ खाने भाँडो हो, सीमित पदाधिकारीहरूले मात्रै कमाएर खाइरहेका छन्, उपभोक्ताले त केही पनि पाइरहेका छैनन् भन्ने एउटा चाहिँ भनाइ आम नेपाली जनताहरूमा छ। नेपालमा वैज्ञानिक वन लागू पनि भयो होइन, त्यो कारणले पनि होला।
हजुर।
तपाईँको सामुदायिक वन वैज्ञानिकमा पर्यो?
हामीहरूको वैज्ञानिक वनमा समुदाय यो वन परेन। हजुर, सालको रुख छैन हामीहरूको, छैन।
सालको छैन, काठ छैन।
अब कहीँ कहीँ गिन्तीमा दुई चारवटा कहीँ होला, तर सालको बुटा छैन हामीहरूको यहाँ।
हजुर,
त्यो साज हो र जामुन यही छन्। अरू रोइना सोइना यताउता कहीँ हल्डु हल्डु होला, तर अक्सर गरिकन हामीहरूको जम्नेहाटामा त्यो जामुनैको रुख छ।
त्यो तपाईँहरूको नाम राख्नुको कारण पनि त्यही होला, जामुनाको रुख भएको कारणले।
त्यही हो सर, हामीहरूको जामुनाको रुख हुनाले हामीहरूले त्यो जम्नेहाटा सामुदायिक वन राख्यौँ, त्यही नामाकरण हामीहरूको छ अहिलेसम्म, त्यही आइराखेको छ।
हजुर,
अनि त्यसबाट हामीहरूले भनौँ हाम्रो उपभोक्ताहरू पनि त्यहीबाट अलिअलि दाउरा पोल्नको लागि सुविधा सेवा पाइराखेका छन्।
अब सामुदायिक वन एउटा नेपालको धन भन्ने छ होइन।
हजुर हजुर,
अब नेपाल सरकारलाई पनि विदेशबाट नेपालमा चाहिँ सामुदायिक वन बचाउनुपर्छ भनेर थुप्रै बजेटहरू आइरहेको छ भन्ने सुनिन्छ। तपाईँहरूले सरकारबाट कुनै वन मन्त्रालयबाट, वन कार्यालयबाट त्यस्तो खालको बोट बिरुवा रोप्नु सही भनेर केही रकम पाउनु भएको छ?
पाएका छैनौँ सर, अहिलेसम्म हामीहरूले त्यो हिसाबले पाएकै छैनौँ।
कति सालमा दर्ता भएको थियो तपाईँको सामुदायिक वन?
हामीहरूको यो 64 60 66 सालमा यो दर्ता भएको छ हामीहरूको यो 66
66 सालमा दर्ता। तर 66 अहिले 2080 भइसक्यो, तर पनि अहिलेसम्म तपाईँहरूले सरकारबाट केही पाउनु भएको छैन।
80 भइसक्यो सर, मिलेको छैन, केही मिलेको छैन। त्यही बोट बिरुवा ल्याउँछौँ, त्यो पनि अब त्यही त्यहाँ डस्टुरतिर ल्याउँछौँ, त्यही लेखौट 20 रुपियाँ 30 रुपियाँ पर्छ, त्यहीबाट त्यही हो सेवा सुविधा भनेको, त्यहाँबाट अरू हामीहरूले केही पाएकै छैनौँ।
कसरी तपाईँहरू बोट बिरुवा दुई पटक
हजुर
वन बचाउनु पर्ने, अक्सिजन दिनुपर्ने होइन?
हजुर हजुर।
अब यो नेपालको धन हरियो वन नारामा मात्रै सीमित रह्यो होइन,
सीमित त्यत्तिकै सर,
नारामा मात्रै छ, काम छैन।
नारा मात्रै छ, अरू केही छैन।
अब भन्छन् त विभिन्न मन्त्रालय, सुदूरपश्चिम प्रदेशको वन मन्त्रालय छ होइन, अब नजिकैका विभिन्न सरकारी कार्यालयहरू छन्, तपाईँहरूले चाहिँ वनको लगानी गर्नको लागि त्यहाँबाट पनि हामीलाई केही सहयोग गर्नुहोस्, अब हामी उपभोक्ताले बचाइदिएका छौँ, त्यस्तो खालको केही भन्नु भएन?
हजुर हजुर। भनेको छौँ, त्यही पनि अब अस्ति हामीहरू बैठक मासिक बैठकमा पनि भन्यौँ कि हामीहरूलाई केही तारबारको लागि रोकथामको लागि हामीहरूलाई केही गरिदिनुहोस्, गर्छौँ भन्दै थिए, त्यही पनि आएको छ सुनेको छु, तर अहिलेसम्म लागू भएको छैन सर।
अहिलेसम्म छैन।
छैन छैन
अहिले त तपाईँको यो गाउँपालिकामा विभिन्न मन्त्रालयहरू पनि छुट्याएको छ, वन मन्त्रालय छ, वन मन्त्रालयका संयोजक वन मन्त्रीहरूसँग बर्दगुरिया गाउँपालिकाका संयोजकसँग त्यहाँ गएर भेटघाट गर्ने को संयोजक हुनुहुन्छ त्यो पनि जानकारी छ कि छैन तपाईँलाई?
छैन सर, मलाई त अहिले मलाई जानकारी छैन को हो संयोजक।
जानकारी छैन। यो अब केही दिन अगाडि चाहिँ सबै सामुदायिक वनको कागजपत्रहरू दर्ता गर्नुपर्ने भन्ने आएको थियो नि सूचना, थाहा पाउनु भएको थियो?
नै मलाई त थाहा छैन सर, त्यो सूचना मलाई थाहा छैन सर।
सबै सामुदायिक वनहरू गाउँपालिकामा चाहिँ आएर सूचीकृत गरिएन भने विभिन्न सेवा सुविधा नदिने भन्ने खालको त्यस्तो खालको सूचना भनौँ, त्यस्तो उहाँहरूले सूचीकृत गर्नुपर्ने भन्ने सूचना निकालेको थियो। तर तपाईँ अध्यक्षज्यू हुनुहुन्छ, सामुदायिक वनको जानकारी छैन।
हजुर, जानकारी मलाई छैन सर, जानकारी मलाई छैन। अब
तपाईँहरूको कता यो बर्दगुरियातिर पर्छ कि तपाईँहरूको सामुदायिक कता पर्छ, कुन सब डिभिजनमा पर्छ?
हामीहरूको अहिले त्यहाँ सुखर गयो सर,
ए, त्यो भएर तपाईँहरूलाई चाहिँ जानकारी नभएको होला।
सुखर हो अहिले। पहिला हामीहरूको यहाँ थियो के भन्छन् साँडी पानी थियो, सानीपानी भन्दा अहिले 3 नम्बर क्षेत्र के भन्छन्, 3 नम्बर वाडामा त्यही पर्यो हामीहरूको सब डिभिजन।
हजुर, त्यसैले चाहिँ तपाईँको सामुदायिक तपाईँ प्रयोग गर्ने बचाउने मान्छे बर्दगुरियाको हुनुभयो, तर चाहिँ सामुदायिक वनको एरिया चाहिँ सुखड घोडागुडीतिर परेको कारणले त्यो कारणले चाहिँ यताको के भइरहेछ जानकारी भएन होइन?
जानकारी भएन हामीहरूलाई। हजुर हजुर, सुखर घोडी घोडाको पर्यो। हजुर, भएन सर, भएन, सूचना आएकै छैन। हजुर,
अहिलेसम्म तपाईँहरूले चाहिँ वनभित्र चोरी तस्करी गर्ने होइन, अब यो जेठ वैशाखमा चाहिँ हावाहुरी चल्छ, आगो लाग्ने समस्याहरू हुन्छ, त्यहाँ तपाईँहरूले चाहिँ कसरी वनलाई चाहिँ रोकथाम, वनलाई चाहिँ कसरी बचाइराख्नु भएको छ त्यो समयमा?
त्यो समयमा हामीहरूले अब कहिलेकाहीँ चौकीदार पनि राखेका छौँ। एकचोटि त आगो पनि लागेको थियो सर, तर त्यसले निभायो, चौकीदारले, वन हेरालुले त्यसले निभायो भन्न लाग्थ्यो।
वन हेरालुले
म पनि एकचोटि सरसर्ती त्यहाँ छर्के चेकमा गएको थिएँ, अनि मैले पनि त्यो आगो लागेको देखेँ। अनि त्यही बेलामा त्यो वन हेरालुले भन्थ्यो कि आगो लागेको थियो तर मैले निभाइसकेँ। निभाएको थिएँ तर धेरै लागेको थिएन, लमसम 1-2 बिघातिर लागेको थियो, तर वन हेरालुले निभायो।
वन हेरालुले निभाउनु भयो। त्यो समयमा उपभोक्ताहरूलाई गुहार गर्नुभयो भने 200 उपभोक्ता तपाईँको रहेछ, उपभोक्ताहरू जानुहुन्छ बचाउन?
जान्छौँ सर, जान्छौँ। हामीहरू त अब केही कारण भएपछि हामीहरूले सबैजना जान्छौँ, त्यो बेला सबैजना जान्छौँ हामीहरूले।
सबै गएर चाहिँ त्यो वनलाई बचाउनुहुन्छ।
वृक्षारोपण पनि गर्न जान्छौँ हामीहरू, अरू अरू काम गर्न पनि हामीहरूले सबैजना गइजान्छौँ।
यो पछिल्लो समयमा के देखेको छ भने अब गाई बस्तुहरू बाख्राहरू चलाउन त्यहाँ चाहिँ चराउन जाने गोठलाहरूले त्यो सानो सानो बोट बिरुवाहरू काट्ने देखिएको छ भन्छन् होइन, आएको छ त्यो हामीलाई सूचना। तपाईँको सामुदायिक वनमा त्यो साना बोट बिरुवाहरू तपाईँहरूले रोप्नु भएको छ होइन, 2 वर्ष रोप्नुभयो, अब त्यसलाई काट्ने प्रचलन रहेछ हुर्केको बिरुवालाई होइन, त्यो भएर त्यसलाई चाहिँ रोकथामको लागि कसरी के गर्नु भएको छ?
हजुर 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 हजुर। त्यो अब त्यसको लागि हामीहरूले त्यही वन हेरालुलाई राखेका छौँ, तर अर्को सालमा त हामीहरूको पनि केही राखेनन्, उखालेर फालिदिए त्यहाँको उपभोक्ताहरू।
हजुर,
अहिले केही बचेको छ सर, अहिले बचेको छ।
अहिले बचेको छ।
अनि अहिले राम्रो छ हामीहरूको सामुदायिक वन, राम्रै छ अहिले त।
तपाईँहरूको सामुदायिक वनमा चाहिँ यो नदी पनि पर्दो रहेछ होइन?
पर्छ, नदी पारी हामीहरूको सामुदायिक वन छ, हामीले वारी छौँ।
हजुर,
तर हामीहरूले नदी तरेर जान्छौँ।
वनमा कसरी जानुहुन्छ तपाईँहरू?
आजभोलि अब त्यो झुलुङ्गिया पुल भएको छ, त्यहीँबाट तरेर जान्छौँ, नत्र हामीहरूले नदी तरेर खोला तरेर जान्थ्यौँ।
तपाईँहरूको सामुदायिक वनमा ताल तल्यालो छन्?
छैन सर, छैन हामीहरूको।
छैन। दर्शकबिन, यो सामुदायिक वनमा 200 उपभोक्ताहरू छन्। 200 उपभोक्ताबाट प्रत्येक महिना वन हेरालुलाई उहाँहरूको चाहिँ लालन पोषण खानको लागि भनौँ उहाँलाई चाहिँ पारिश्रमिक 100-100 रुपियाँ यहाँका उपभोक्ताले उठाउँदा रहेछन्। र हामीलाई जानकारी आएसम्म उहाँले त भन्नुभएको छैन, उहाँसँग हामी सोध्छौँ के साँचो हो र साँचो हो अध्यक्षज्यू?
साँचो हो सर, यो हामीहरूले मासिक हामीहरूले 100-100 रुपियाँ उपभोक्ताबाट वन हेरालुलाई दिनको लागि हामीहरूले यो उठाउँछौँ पैसा।
मासिक रूपमा?
मासिक रूपमा हामीहरूले 100-100 रुपियाँ उठाएर हामीहरूले त्यो वन हेरालुलाई दिन्छौँ।
हजुर, यस्तो पीडा छ।
यस्तो हामीहरूको पीडा छ, अब के गर्ने।
फेरि सरकारले कसैले 40% कसैले 60%
कसैले 60% भन्छ, कसैले 40% भन्छ। त्यसमा पनि हामी आन्दोलन गर्न जान्छौँ, त्यही पनि केही सुनवाई छैन। अनि हामीहरूले वन हेरालुलाई प्रत्येक व्यक्तिबाट भनौँ उपभोक्ताबाट हामीहरूले 100-100 रुपियाँ मासिक हामीहरूले उठाएर त्यो वन हेरालुलाई दिन्छौँ।
कति दिनुभएको छ बनेरहरूलाई
हामीहरूले अहिले त्यही भनौँ हजुरको 95,000सम्म हामीहरूले अहिले त्यसलाई वार्षिक रूपमा दिइराखेका छौँ सर।
वार्षिक रूपमा? अब एउटा रूपमा हेर्नुहोस्, अब सामुदायिक वन बचाउनु पर्ने उपभोक्ताले होइन, अब फेरि उपभोक्ताले नै त्यहाँबाट सामुदायिक वन बचाएपछि त्यहाँबाट के काठ दाउराहरू पाउला भनेर उहाँहरूले चाहिँ वन बचाउनु भएको हो। तर उपभोक्ताले नै चौकीदार वन हेरालु पाल्नुपर्ने होइन, 100 रुपियाँ तिरेर, यो त अलिकति नराम्रो लाग्यो त अध्यक्ष।
हजुर, अब के गर्ने त, बाध्यता भएर अब हामीहरूलाई गर्नै पर्छ अनि दिन्छौँ सर, दिन्छौँ। किनकि
एकातर्फ तपाईँहरूको के रहेछ भने सामुदायिक वन घोडाघोडी नगरपालिकातिर, तपाईँ बर्दगुरियातिर होइन, त्यो सामुदायिक वन कुइरा काँडा खोलाको यो पारिपट्टि छ होइन, वारिपट्टि तपाईँहरू हुनुहुन्छ।
हजुर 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 पारिपट्टि हजुर
अब यो अलिकति उताको मान्छेहरूले चाहिँ अतिक्रमण गरिरहेका छन् जमिन भन्ने आएको छ, तपाईँहरूले बचाइराख्नु भएको छ।
हजुर हजुर हजुर
अलिकति अब यो बचाउनु पर्ने, फेरि पनि अझ उपभोक्ताले पैसा तिर्नुपर्ने, फेरि सरकारले पनि 60-40 मागिराख्नुपर्ने, यसको विषयमा तपाईँले भन्नु भएन?
हजुर। अब यसमा अब हुन त भनिराखेका छौँ, हामीहरूसँग त्यो एउटा मक्रो समूह भन्छन्, त्यो पनि आउँछ शान्ति वार्तामा।
सुन्दैन। हजुर, तपाईँहरूको माखुरोसम्म पुग्यो?
माक्रोसम्म हामीहरूको यो पुगेको छ,
माखुरोको जालसम्म पुग्यो,
माक्रो जालसम्म पुगेको छ। तर अहिलेसम्म तिनीहरूले खै के गरिराखेका छन् त्यो पनि केही सुनवाई भएकै छैन। माक्रो जालसम्म हामीहरूको पुगेको छ यो कुरा। अब हामीहरूले भन्छौँ, हामीहरूको पहिल्यैदेखि हामीहरूले यसलाई उपभोग गरेर आएकै छौँ, हामीहरूले यो जङ्गल छोड्दैनौँ। छोडेपछि हामीहरूको त अब अनि विनाश हुन्छौँ, हामीहरूसँग अक्सिजन पनि पाउँदैनौँ।
अक्सिजन पाउँदैन।
तर हामीहरूको पनि अब केही रास्ता पनि छैन सर, त्यहाँदेखि हामीहरूको केही रास्तै छैन। त्यहाँ हामीहरूको जङ्गल अब भनौँ घोडीघोडा नगरपालिका लिइसकेपछि हामीहरू त बेहात पनि हुन्छौँ हजुर, हामीहरूको केही सहारै हुन्न। त्यहीबाट हामीहरूले अक्सिजनको सहारा लिइराखेका छौँ सर, त्यहीँबाट हो।
अब नजिकमा विवाह व्रतबन्ध भयो भने अब उपभोक्ताहरू पनि ग्यास किन्ने खालको त्यस्तो खालको उपभोक्ताहरू हुनुहुन्न होला, त्यही भएर दाउरा फेरि खाना पनि मिठो हुन्छ होइन, त्यो भएर पनि अब ढले परेका होइन साना झिजामिजाहरू ल्याउने अनि चाहिँ त्यो समुदायलाई बचाउने बोट बिरुवा रोप्ने कामहरू तपाईँहरूले गर्नुभएको रहेछ।
हजुर झिझामिझा।
अब तपाईँहरूले चाहिँ विभिन्न पालिकाहरूमा पनि वन समुदायका त्यहाँ वन मन्त्रालयहरू भनौँ विभिन्न सुदूरपश्चिम प्रदेशको पनि छ, तपाईँहरूले आन्दोलन गर्नुभयो, सुन्नु भएन भन्ने पनि छ, सुन्ने छैन, तपाईँहरूको केस पनि रहेछ, माकुरा जालसम्म पुगेको छ, के भन्नुहुन्छ अब?
हजुर हजुर। अब त्यसमा हामीहरूको के छ भनेपछि हजुरको केही सुनवाई होइदिनु पर्ने हो। अब जस्तै हामीहरूले आन्दोलनमा गएकै थियौँ धनगढीमा, अनि त्यो आन्दोलनमा केही सुनवाई त हुनुपर्ने हो। अब के गर्छ सरकारले? अब हामीहरूले भनौँ समुदायको धेरै समुदायको हामीहरूले गएका थियौँ, पहाडबाट पनि आएको थिए, धेरै समुदायको आएको थिए, तिनीहरूले पनि भने कि अब यस्तै हुन्न, अब केही तिनीहरूलाई गर्नुपर्ने हो भनेर भन्दै थिए आन्दोलनमा। अब के के भने तिनीहरू होइन, अब त्यसमा त अब अरू कुरा त म खासै जान्दैन, त्यही पनि यहाँसम्म त हामीहरूले आन्दोलन गऱ्यौँ सर, धनगढीमा गएर आन्दोलन गऱ्यौँ हामीहरूले। त्यहाँको अब एउटा कुरा आइराखेको छ होइन, त्यहाँको घोडीघोडाको नगरपालिकाले भनिराखेको छ कि हामीहरूलाई 60% हामीहरूलाई केही दिनुपर्ने हो रकम, अनि अब 60% हामी लिन्छौँ र 40% तपाईँहरूले जङ्गल बचाइराखेका छौ, अनि 40% तपाईँहरू खानुहोस्, अनि 60% हामीहरूलाई चाहिन्छ भनेर ती कुरामा राखेका छन् तिनीहरू।
अब तपाईँहरूको यो सामुदायिक वनमा अब सालको गोलियाहरू सालको रुखहरू छैन भन्नुभएको छ होइन, आम्दानी के हुन्छ र अब नगरपालिकालाई दिने तपाईँहरूले?
छैन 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 सर, केही आम्दानी छैन। त्यही हामीहरूको सिर्फ झिझामिझा र दाउरा मात्रै छ सर, अरू केही छैन। नगरपालिकालाई दिने त हामीहरूको केही बजेटै छैन, बजेटै छैन सर।
बजेट छैन, तर पनि
गोलिया भइदिए त हामीहरूले बजेट दिन्थ्यौँ, तर छैन हामीहरूसँग। अब कहीँ धलापला पनि छैन, कहीँ गोलिया पनि छैन, सालको बुटै छैन, अनि नगरपालिकाले हामीले कसरी दिने बजेट?
बचाउनु अहिले पछिल्लो समयमा के आएको छ भने सुदूरपश्चिम प्रदेश सरकारको वन मन्त्रालयले पनि प्रदेश सरकारले पनि त्यहाँ 40% दिनुपर्ने भन्ने छ सामुदायिक वनबाट। तपाईँले सुन्नु भएको छ कि छैन? एकचोटि हल्ला नै थियो,
हो, त्यसमा हामीहरूले गएकै थियौँ धनगढीसम्म। त्यसले हुन त अब 40% भन्न लागेको थियो होइन, अब नगरपालिकाले 60% भन्न लागेको छ। त्यसमा हामी धनगढीसम्म हामी यो आन्दोलन गर्न गएका थियौँ। आन्दोलनमा हामी गएकै थियौँ धनगढीमा, तर त्यो आजसम्म केही सुनवाई भएको छैन, केही सुनवाई भएको छैन।
सुन्नु भएको छैन।
हामीहरूले त्यो असोजमा गएका थियौँ क्या हो, असोजैमा हो,
कटानहरू हुन्छ कि हुँदैन सामुदायिक वनमा?
छैन सर, कटान छैन हामीहरूको वहाँ।
कुन कुन बोट बिरुवाहरू छ तपाईँहरू सामुदायिक?
हामीहरूको त्यहाँ साज छ र हजुरको त्यो जामुन
जामुन, साल, साज,
र साज र यी सानातिना रोइना छन्, अरू कुकाठ मात्रै छ, अरू केही छैन हामीहरूको जङ्गलमा।
कुकाठहरू मात्रै छ। त्यस्तो खाले जडीबुटी खालको त्यहाँ उत्पादन जडीबुटीहरूलाई चाहिँ त्यहाँ चाहिँ एउटा छ कि छैन त्यहाँभित्र तपाईँहरू सामुदायिक वनभित्र?
जडीबुटी अब त्यस्तो त अब हामी के के हुन्छ त्यो त चिन्नै सक्दैनौँ होइन, तर अब सानातिना भनेपछि अब त्यही हो, कुकाठ मात्रै हो। अरू त जडीबुटी त अब हामीहरूले त्यो हिसाबले त छैनौँ जान्ने सुन्ने होला, तर दाउरा पोल्ने मात्रै छ, बाँकी त्यस्तो छैनन् सर।
दाउरा चाहिँ तपाईँहरूका उपभोक्ताहरू त्यहाँ काट्न जानुभयो भने कसरी उहाँहरूले उपलब्ध गर्नुहुन्छ, कसरी उहाँहरूले तपाईँहरूले सामुदायिक वनका उपभोक्तालाई कसरी दिनुहुन्छ?
हामीहरूले तिनलाई भन्छौँ आफ्नो आफ्नो डलफ लिएर आऊ अनि उठाएर लग, त्यही हिसाबले हामीहरूले
त्यो तपाईँहरूले चाहिँ पहिला चाहिँ कुखुरा ढलेको जम्मा गर्नुहुन्छ होला होइन?
त्यो जब कट्नी छट्नी गर्छौँ त्यही बेला ढलेको त छँदै छैन सर, छैन, ढलेको छँदै छैन।
ढलेको होला छैन?
अनि हामीहरूले त्यही कहिले काहीँ त्यो कट्नी छट्नी गर्छौँ सरसफाइमा, त्यही अनि निस्केको दाउरा अनि चट्टा बनाउँछौँ, त्यसै त्यही बिक्री गर्छौँ।
सरसफाइ त्यहीबाट निस्केको दाउरा चट्टा बनाउनुहुन्छ, त्यही बेच्नुहुन्छ।
अरू हामीहरूको केही त्यहाँ आम्दानी छैन,
चोरी तस्करी त्यस्तो खालको सालको गोलिया नभएपछि छैन।
त्यस्तो छैन सर। अहिलेसम्म सालको बुटा छैन र सिसम पनि छैनन्, तर अहिले सानै बुटा छ, अब त्यसलाई रोपेका छौँ, अब के हुन्छ त्यसले, अब त्यो त 10 वर्ष पछाडिको कुरा आउँछ।
सिसमहरू।
अब त्यो हुनन्जेलसम्म त अब के के हुन्छ होइन, त्यसलाई अब हुर्काउनु पर्ने हो, तब कहिले हुन्छ त्यो, अब त्यसको त कुरा अगाडि आएछ अब भनौँ होइन। अहिलेको समयमा केही छैन सर हामीहरूको त्यहाँ, सिर्फ त्यो बस कुकाठ मात्रै छ, अरू केही छैन सर।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। थुप्रै दर्शकहरूले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ स्वदेशदेखि विदेशसम्म। सम्पूर्ण वनलाई माया गर्ने सम्पूर्ण जनताहरूलाई के भन्न चाहनुहुन्छ, उपभोक्ताहरूलाई के भन्न चाहनुहुन्छ?
अब हामीहरूले अब के भन्न चाहने, सबैजना हामीहरूले गोलबद्ध भएर हामीहरूले त्यो सामुदायिक जङ्गलमा बचाउनु पर्ने हो, जसरी पनि हामीले त्यसलाई बचाउँ र सबैजना त्योबाट फाइदा गरौँ। अनि केही भएपछि हामीहरूले त्यहीँबाट अनि हामीहरूको उपभोग हुन्छ, दाउरा पोल्न पाइन्छ। तर त्यसलाई हामीहरूले मिचेपछि त्यो पछि हामीहरूले पाउने छैनौँ।
बचाइराख्नुपर्छ।
त्यसलाई जसरी पनि हामीहरूले बचाउँछौँ, मरिमिटिकन हामी त्यसलाई बचाउँछौँ सर।
वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 6 मा रहेको एक सामुदायिक वनका अध्यक्षसँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम सावंत बिदा हुन्छु। नमस्ते।